भण्डारीको हत्या चाहिँ के हो तपाईँको विचारमा?
अब म बताउँदैछु, त्यहाँ नै हो।
त्यतिखेर थाहा नभएको कुरा अहिले आएर कसरी थाहा भयो त?
सुन्नुहोस् न, सुन्नुहोस् न, ल म पुष्टि गर्दैछु त आएर।
ल पुष्टि गर्नुहोस् त, यो कसरी गर्नुहुन्छ? ओलीको संलग्नता पुष्टि गर्न सक्नुहुन्छ?
म गर्छु, गर्दिनँ होइन, कसको घर त्यो पनि सबै मलाई थाहा छ, मसँग सबै प्रमाण छ, सबै फोटो छ।
उसको घर पनि थाहा छ तपाईँलाई?
केपी ओलीलाई यहाँ मृत्युदण्डको सजाय दिनुपर्छ, होइन भने चाहिँ ICJ international court of justice जुन हेगमा छ त्यहाँ लगेर मृत्युदण्डमा यसलाई झुन्ड्याउनुपर्छ।
वर्षौँ वर्षदेखिको तयारी थियो र
को तयारी थियो, त्यो आगोमा पेट्रोल हाल्यो।
केपी ओलीले
वर्षौँको तयारीमा बसिरहेको थिएँ। नभए त्यो टिओबी भनेको ज्याकेट एक रातमा त छापिँदैन त, के छापिन्छ?
कृष्णबहादुर महरा, रामबहादुर थापा बादल, राम कार्की, लानु चौधरी, केपी ओली 5 जनाको मिटिङ भयो।
थापा। अनि त्यसपछि लानु चौधरी, केपी ओली 5 जनाको मिटिङ हो। त्यसपछि अनि अमर लामा मारिएको हो।
यसको पुष्टि कसरी हुन्छ?
कसरी हुन्छ भन्ने कुरा म बताउँदैछु त। राधाकृष्णले भनेको पनि ठिक हो, सिपी मैनाले भनेको पनि अक्षर सत्य हो। महाकाली सन्धिको प्लिट गर्ने मान्छे को भन्दा केपी ओली, र ओली हो त्यसको प्लिटकर्ता। ऊ झापा काण्डमा जम्मा 14 वर्ष जेल मात्रै बसेको, उसको कुनै भूमिका छैन। माले बनाउन कुनै भूमिका छैन, एमाले बनाउन कुनै भूमिका छैन। उसलाई चोर औँला ठडाएर म मदन भण्डारीको हत्यारा यही हो भनेर भन्थेँ, तर त्यो मौका मैले पाइनँ। कृष्णबहादुर महरा जिउँदैछ नि, रामबहादुर थापा जिउँदैछ नि त, लानु चौधरी जिउँदैछ नि त, राम कार्की जिउँदैछ नि।
जिउँदैछन्।
मिटिङ गरेको हो कि होइन भनेर भन्नु पर्यो, होइन भने होइन भन्नु पर्यो। रक्षा मन्त्री विद्या भण्डारीको घरमा दुइटै लोग्ने स्वास्नी गरेर लुकेको थिए एक हप्ता जति, हो कि होइन सोध्नुहोस् प्रचण्ड र राधिकालाई। 23 गतेको आन्दोलनको जिम्मेवारी सबै उसको हो। यसका मतियारहरूलाई जो जो यसको पार्टीमा संलग्न छन्, यसका मतियारहरू छन्, जो जो यसमा संलग्नता छ ती सबैलाई फाँसीमा लट्काउनुपर्छ। सुदन गुरुङ भने कताबाट उदायो, पानी बाँड्न गएको रे। अहिले त यहाँ त एकै रातमा नेता हुन्छ, 24 घन्टा मान्छे मारिएको। राजा महेन्द्र धेरै ठुलो राष्ट्रवादी भएकोले मारिएको। उसको टाइममा पञ्चरको हिम्मत थियो भ्रष्टाचार गर्ने। हामी भारतमै थियौँ, यो रवि लामिछाने तल मुनतिर बस्थ्यो। यसको पनि इतिहास म बताउँला यो कहाँबाट आयो भनेर। अहिले फुटानी लाउँछन् यिनीहरू। दरबार हत्याकाण्ड पनि त्यही चिनको, त्यही तिब्बतको कारणले भएको।
कसका हातमा गयो 55 सालदेखि नेपाली सेना?
अमेरिकी सेना अमेरिकाको हातमा गयो।
वीरेन्द्रको वंशनाश तिब्बतकै कारणले भएको हो भन्ने तपाईँको कुरा छ, यो कसरी अलिकति प्रश्न पारिदिनुहोस्।
हो हो, राजा वीरेन्द्र सोझो भएर खतम भएको, बिग्रेको। मैले नै झन्डै मारेको, के थाहा मलाई। यदि मदन भण्डारी बाँचेको भए महाकाली सन्धि हामीले गुमायौँ सधैँको लागि। ओलीको पनि सहमति देखिन्छ नि त अमर लामाले मार्ने। अब त उहिलेमा मारिन्थे जमानामा, छोडिदिन्थ्यो मलाई। र सिआइएको अगाडिको बाँच्न सक्छ?
मतलब ओलीको राष्ट्रियता पनि नक्कली हो भन्ने तपाईँको कुरा हो।
नक्कली हो एकदम। मलाई भन्थे मान्छेहरूले, म जस्तो मान्छेलाई घुमाइदियो हौ। थर्ड वर्ल्ड वार भने इकोनोमीबाट हुँदैन, नेपालबाट हुन्छ। 10, 20, 50 जना ढलेको भए त भाग्थे नि त। 200-300 त मान्छे गएको रहेछन् जम्मा। खोलिदियो ढोका ल। त्यो सेनाको हेडक्वार्टर त कस्तो भने राजनीतिको केन्द्र पो भएछ त। गहिरो गहिरो नथु खैरो गएर त्यो सेनापतिसँग कुरा गर्न थाल्यो ल। अब त दलाई लामा पनि आउने भयो जस्तो भयो। त्यो टिबेटन शरणार्थीलाई हामीले किन पालेर आएको ल भन्नुहोस् त। थ्रो बाफ्रे टेराहरू सबै। मैले खुलासा गरेपछि उसको भित्र मनमा डर पसेछ क्या। अब बोल्न त बोल्यो, उमेशले त खुलासा गरिसक्यो, कसले खण्डन गरेर आएसम्म डायरीको त्यो डायरी, त्यो खोइ त्यो डायरी, त्यो मिटिङ भएपछि अनि अमर लामा मारिएको। अनि चुच्चे नक्सा, त्यो चुच्चे नक्सा पनि निकाल्यो भनेर भारतले नै सिकाएको यसलाई। यो प्रायोजित मान्छे रहेछ, यो त भारतकै मान्छे रहेछ नि त।
किशुनजीलाई हराउन गिरिजा बाबुले 5 करोड खर्च गरे।
5 करोड विभिन्न माध्यमबाट बसन्त भट्टराई त आफै आउँथ्यो पुर्याउन, कतिचोटि आएको छ। के भयो अब म बताउँदैछु।
मदन भण्डारीको हत्या चाहिँ के हो तपाईँको विचारमा? हत्या हो कि दुर्घटना भन्ने कुरामा तपाईँले हत्या हो भन्नुभएको छ,
यसमा हत्या नै हो र यसमा ओलीको पनि संलग्नता देखेँ मैले अहिले आएर।
कसरी देख्नुभयो अहिले आएर?
अब म बताउँदैछु।
तपाईँसँग जो जसलाई रिस उठ्छ त्यसैले तपाईँ हत्याराको आरोप लगाइदिने।
होइन, मलाई किन रिस उठ्ने, उसले मेरो घर खेत खाइदिएछ, उसको मैले हलो गोरु खाइदिएछ।
त्यतिखेर थाहा नभएको कुरा अहिले आएर कसरी थाहा भयो तपाईँलाई?
सुन्नुहोस् न, सुन्नुहोस् न, अब मैले होइन अध्ययन गर्न थालेँ नि, कहिलेबाट अध्ययन, सुन्नुहोस् कसरी मैले अध्ययन गर्न थालेँ भने जब बालुवाटार काण्ड भयो नि, त्रिताल आयोग गठन भयो नि, त्रिताल आयोगले त सबैलाई लगेर थुन्यो नि त।
ओली यसमा संलग्न छन् भन्ने कसरी थाहा भयो तपाईँलाई? भयो।
मिनबहादुर गुरुङ, हिजो मिनबहादुर गुरुङ के थियो ल भन्नुहोस् त, एउटा सानो किरानाको दोकान गएर खरदार जागिर खाँदै थियो। आज त्यत्रो कहाँबाट आयो?
उमेशजी, तपाईँ जस्तो राजनीतिज्ञले हचुवाकै भरमा ओली जस्तो एउटा नेतालाई आफ्नै सहयात्री महासचिवको हत्यामा संलग्न भन्न कसरी सक्नुहुन्छ तपाईँ?
सुन्नुहोस्, हचुवाको भनौँ होइन भनेन म, होइन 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 होइन, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, कारण छ, म बताउँदैछु।
ल पुष्टि गर्नुहोस् त, यो कसरी गर्नुहुन्छ?
ल म पुष्टि गर्दैछु त आएर।
ओलीको संलग्नता पुष्टि गर्न सक्नुहुन्छ
म गर्छु, गर्दैछु म।
कि तपाईँ ओलीको चरित्र हत्या गर्दै हुनुहुन्छ?
सुन्नुहोस् सुन्नुहोस्, होइन होइन, म संलग्नता पुष्टि गर्दैछु।
ल बताउनुहोस् त के हो तपाईँको तथ्य प्रमाण?
ल सुन्नुहोस्, तपाईँलाई जब माओवादी आन्दोलन उत्सर्गमा थियो, एकदम पिक आवरमा थियो, सबभन्दा विरोधी कसलाई भनिन्थ्यो थाहा छ? माओवादीको केपी शर्मा ओलीलाई, जो बालकोटमा बस्थे।
ओली।
गिरिजाप्रसाद हुँदा पनि उसलाई तपाईँलाई एलएमजी लिएको सशस्त्रको एउटा गाडी अगाडि अनि एउटा पछाडि फर्केको एलएमजी लिएको गाडी उसलाई प्रोभाइड गरेको थियो। थियो कि थिएन ल भन्नुहोस्?
थियो, उनी कडा सुरक्षामा थिए।
कडा सुरक्षामा हो। अमर लामा मारिनुभन्दा केही दिन अगाडि कुनै एउटा घरमा, अहिले म त्यो घर खुलासा गर्दिनँ, मलाई थाहा छ तर अहिले गर्दिनँ, होइन कसको घर त्यो पनि सबै मलाई थाहा छ, तर अहिले किन विवादमा, होइन विवादमा पार्न चाहन्न अहिले म।
त्यो घर थाहा छ तपाईँलाई? कसको घर पनि थाहा छ तपाईँलाई? बताइदिनुहोस् न त त्यो।
त्यहाँ कृष्णबहादुर महरा अनि उनीहरू पहिले पुगिसकेको थिए, कृष्णबहादुर महरा जिउँदैछ अहिले पनि, होइन भने होइन भन्नुहोस्, कृष्णबहादुर महरा अनि के अरे यो के अरे रामनाथ थापा बादल, राम कार्की
रामबहादुर थापा, राम कार्की पनि
र लानु चौधरी। अनि त्यो घरमा गएपछि उसले सेक्युरिटी त बाहिरै राख्यो, त्यो घरमा गएर मिटिङ गरेछ।
कसले भन्नुभयो? केपी ओली,
के अरे होइन पहिले कृष्णबहादुर महरा जिउँदैछ नि
कृष्णबहादुर महरा, रामबहादुर थापा बादल, राम कार्की, लानु चौधरी, केपी ओली, 5 जनाको मिटिङ भयो।
थापा, अनि त्यसपछि लानु चौधरी, केपी ओली, 5 जनाको मिटिङ हो। त्यसपछि अनि अमर लामा मारिएको हो।
यसको पुष्टि कसरी हुन्छ?
कसरी हुन्छ भन्ने कुरा म बताउँदैछु त। तपाईँलाई के अरे बालुवाटार काण्ड भयो भएन, भालुवा काण्डको जग्गा काण्ड भयो भएन, त्यसमा तपाईँलाई त्रिताल आयोगले प्रधानमन्त्रीज्यू तपाईँ अहिले उभिनु भएको ठाउँ पनि अरूको हो नि गइसक्यो भनेर, अनि त्रिताल आयोगको प्रतिवेदनको आधारमा, बुझ्नुभयो, प्रतिवेदनको आधारमा के भयो, कारवाही भयो। कारवाही हुँदा के भयो थाहा छ? सबै पक्राउ परे, मिनबहादुर गुरुङ पनि पक्राउ पर्यो,
त्यो सबैलाई थाहा छ नि।
थाहा छ होइन, मिनबहादुर पक्राउ पर्यो अनि जेल गयो, अहिले धरोटीमा छ होइन। त्यो मान्छेलाई ल्याएर हिजो कुनै जमानामा अखिलमा थियो रे भनेर थियो रे भनेको आधारमा के अरे उसले चाहिँ राजा रानीको जस्तो एकदम राजा महाराजाहरूले गर्दैन, त्यो दानवीरले त कसलाई थाहै छैन त्यो दानवीर को हो, पार्टीका मान्छेहरू कसलाई थाहा छैन, उसका दुई चारजना आसेपासे छैन, वरिपरि एक दुईजना, तिनीहरू बाहेक कसलाई थाहा छैन, सबैलाई त्यहाँ आउनु, 13 रोपनी जग्गा दिएको छ, आउनु त्यहाँ चाहिँ पार्टीको हेडक्वार्टर बनाउने भनेर बुझ्नु भएन। अनि त्यो मान्छेसँग उसको लोग्ने स्वास्नी राधिका शाक्य र केपी ओली र उसको लोग्ने स्वास्नी मिनबहादुर गुरुङको दुईजना मिलेर त्यहाँ होम गरेर त्यो 13 रोपनी जग्गामा हेडक्वार्टर बनाउनु भनेर शिलान्यास गरेको हो कि होइन?
अनि त्यसले मदन भण्डारीको हत्या पुष्टि हुन्छ त?
सुन्नुहोस्, अब बताउँदैछु। अब म 50को दशकमा फर्किँदै
मिनबहादुरले दिएका दानले केपी ओलीले मदन भण्डारी हत्यामा संलग्न छन् भन्ने कुराको पुष्टि गर्छ त?
सुन्नुहोस् न, त्यति मात्रै होइन, म अब होइन 50को दशकमा म होइन जाँदैछु त, म 50को दशकमा जाँदैछु।
ठ्याक्कै यसमा जाउँ न, त्यो दान दक्षिणातिर अहिले जाउँला।
46 सालकै आन्दोलनको कुराहरू, जब 46 सालको आन्दोलन उत्सर्गमा थियो, एकदम उत्सर्गमा, बुझ्नु भएन। त्यो बेला उनीहरूको त्यतिखेर माले भन्ने थिएन, भूमिगत थियो, एमाले त पछि बनेको होइन। मनमोहनलाई ल्याएपछि मिटिङमा के भयो भने के अरे माधव नेपालले के भन्यो भने भारतीय सेना बोलाउनुपर्छ भन्यो। मदन भण्डारीले आउटराइट एकदम हुँदैन, यस्तो गल्ती गर्नु हुँदैन, भारतीय सेना यहाँ आए
भारतीय सेना ल्याएर भए पनि राज संस्था उन्मूलन गर्नुपर्छ भन्ने माधव नेपालको प्रस्ताव थियो।
उन्मूलन गर्नुपर्छ भन्ने प्रस्ताव किताबमा राधाकृष्णले भनेको पनि ठिक हो, सिपी मैनाले भनेको पनि अक्षर सत्य हो, बुझ्नु भएन।
त्यो त राधाकृष्णले आफ्नो किताबमा पनि लेखेको छ नि।
भनेपछि अनि मदन भण्डारीले त्यहाँ हुँदैन आउटराइट, ऊ त महासचिव भइसकेको थियो, हकार्यो, हकारेपछि त्यो त्यहीँ त्यति नभए त्यतिखेर भारतीय सेना आएको भए त्यो सेना फर्किँदैन थियो नेपालबाट, बुझ्नुभयो,
त्यसमा मदन भण्डारीले अवरोध गरे।
अवरोध गरे, बुझ्नुभयो। अनि यदि मदन भण्डारी अब महाकाली सन्धितिर फर्क्यौँ, महाकाली सन्धि यदि मदन भण्डारी बाँचेको भए महाकाली सन्धि हुन पाउँदैन थियो।
पाउँदैन, धेरैले त्यो भन्छन्।
हाम्रो कोशी र उता गइसकेको थियो हाम्रो हातबाट। हामीले कोशीमा चतरासम्म कुनै पनि प्रकारको उ गर्न पाउँदैनौँ, ऊ पानी उसले लगिरहेछ। पश्चिमी क्यानालमा चाहिँ एक दुईवटा गाविसमा पानी पनि पर्छै पर्दैन, पश्चिमी क्यानालमा लगिरहेछ। यता पूर्वी क्यानालमा उसको के अरे अररिया, पूर्णिया, मधेपुरा, सहरसा सब पटिरहेछ। हेर्नुहोस् त, छ कि छैन? हाम्रोमा पानी आउँछ, सुनसरीमा अलिअलि पानी आउँछ, यहाँ पानी आउँछ, बर्सातको बेलामा छोडिदिन्छ पानी आउँछ। हाम्रो यहाँ नाङ्गै छ जम्मै।
अनि एडिबीको लोन लिएको छ, ए गरेको छ, ऊ गरेको छ, बनाएको छ, के बनाएको छ, आउँदैन। किनभने चतरामासम्म जुन मातृका प्रसाद कोइरालाले जुन 9 सालमा हो कि 10 सालमा प्रधानमन्त्री थिए, त्रिभुवन राजा थिए, बुझ्नु भएन, त्यो सम्झौता गरेको भरे 99 वर्ष भनेको त होइन, 199 वर्षको लागि सम्झौता गरेर रहेछ। हामी त 99 वर्ष भने 50 वर्षको त्यसको लाइफ हो, फुटिहाल्छ अनि त्यसपछि देखा जाला भन्ने थियो। भरे त 99 वर्षको रहेछ लिज। अब हामीले चतरासम्म कुनै गर्न सक्दैनौँ, नभए हामी आफ्नो पानी आफै लिएर जान्थ्यौँ नि त। उता हाम्रो के अरे सप्तरी, सिराहा, महोत्तरी पर्थ्यो, यता पर्थ्यो, उसले खालि कोशी हाई ड्याम भन्छ, बुझ्नु हो। यदि मदन भण्डारी बाँचेको भए महाकाली सन्धि हामीले गुमायौँ सधैँको लागि। महाकाली सन्धि कहिले भयो? 55 सालमा शेरबहादुर देउवा प्रधानमन्त्री र चाहिने के अरे विपक्षी दलको नेता माधव नेपाल। र त्यसबेला सबभन्दा महाकाली सन्धिको प्लिड गर्ने मान्छे को भन्दा केपी ओली। यति खर्ब आउँछ, यति अरब आउँछ, यति आउँछ, यति आउँछ भनेर भरे त भरे सुन्न हात लाग्यो। अब पञ्चेश्वर सम्झौता उसले त पानी लगिरहेको छ शारदा ब्यारेजबाट, उसले किन बनाउँछ त्यहाँ? फेरि आधा पानी हाम्रो रे, आधा उसको रे, अनि आधा हामीले लगानी गर्नुपर्ने रे, आधा उसले लगानी, त्यो हामी सक्छौँ? हाम्रो राष्ट्रिय बजेटले पनि दिँदैन यार। हाम्रो राष्ट्रिय बजेट जम्मा 18 खरब छ, व्यापार घाटा 22 खरब छ हामीलाई हो। त्यतिखेर यो मान्छे मदन भण्डारीको हत्या भएपछि यो नवौँ तहको मान्छे हो। मदन भण्डारी, जीवराज आश्रित, त्यसपछि के अरे माधव नेपाल, अनि त्यसपछि झलनाथ खनाल, अनि त्यसपछि वामदेव गौतम, अनि पक्नु छ अझै, अनि मुकुन्द नेउपाने, ईश्वर पोखरेल, अनि मुकुन्द नेउपाने, मुकुन्द नेउपाने पछिको यो पोजिसनको मान्छे हो यो, भन्नुभयो यो।
ईश्वर पोखरेल, ईश्वर पोखरेल।
र यसले सबभन्दा बढी प्लिड गरेको महाकाली सन्धि गर्नुपर्छ भनेको यति खरब आउँछ, यति अरब आउँछ, मदन भण्डारी बाँचेको भए त्यो सन्धि हुँदैन थियो। कमसेकम त्यो सन्धि नभएको भए हामी आफ्नो तराईको जुन यहाँ तराई झर्छौँ हामी डडेलधुराबाट तल, त्यहाँबाट खोसेर आधा पानी त हामी ल्याउन सक्थ्यौँ नि, कैलाली कञ्चनपुरलाई सिँचित गर्न सक्थ्यौँ नि त, सक्दै सक्दैन थियौँ। अब हामी केही पनि गर्न सक्दैनौँ, किनभने कि त हामी बलियो हुनु पर्यो। भारत अस्ति बलियो थियो, पाकिस्तानको सिन्धु जल सम्झौता भङ्ग गरिदियो, पानी यता डाइभर्ट गरिदियो, अनि बाढी आउँदा खोलिदिन्छ, सुक्खायाममा पानी नै जान दिँदैन, डेजर्ट बनिसक्यो पाकिस्तान। त हामी पनि बलियो भयो भने भोलि हामी कोशी सम्झौता तोडिदिन्छौँ। भारतभन्दा हामी बलियो हुनु पऱ्यो नि त, हामी त बलियो छैनौँ, कमजोर छौँ, त्यो त हामी गर्न सक्दैनौँ। एउटा बाँकाली बाँकी त्यो कसो कर्णाली पनि त्यति मात्रै होइन, हाम्रो यो 4 लेन छ नि द्रुत मार्ग, काठमाडौँ के अरे निजगढ जोड्ने, निजगढ त पर्दैन, निजगढ त पारिपट्टि पर्छ, त्यो भारतलाई दिएको अहिलेसम्म बन्दैन थियो। त्यो ऊभलाले कि राजमार्ग बनाउँछु भने उनीहरूले भनेको होइन, बना त आखिर नेपालकै पैसाले बिस्तारै बिस्तारै बनाउँदै गएको छ, हो कि होइन? त ओलीले त्यो बेला षड्यन्त्रपूर्वक सबभन्दा बढी प्लिड गर्ने, संसदमा हङ्गामा गर्ने, टेबल ठोक्ने, अब कति पैसा खाएको छ मलाई थाहा छैन, र ओली हो त्यसको प्लिडकर्ता, बुझ्नुभयो? ऊ झापा काण्डमा जम्मा 14 वर्ष जेल मात्रै बसेको, उसको कुनै भूमिका छैन, माले बनाउन कुनै भूमिका छैन, एमाले बनाउन कुनै भूमिका छैन, कुनै भूमिका छैन, बुझ्नु भएन? र त्यसले गर्दा बुझ्नुभयो। अनि मैले जब मदन भण्डारीको हत्याको खुलासा गरेँ नि, त्यसपछि तपाईँलाई पनि दिएको छु। त्यतिखेर वास्तवमा मलाई के लाग्यो, यो राष्ट्रवादी शक्ति हो। म 51 सालदेखि काङ्ग्रेस छोडेको मान्छे होइन, हो कि होइन भन्नुहोस् न। म त स्वतन्त्र बसेको मान्छे हो नि त। नेपाली काङ्ग्रेस विश्वेश्वरको नाममा मेरो नाउँको होइन नि त्यो, त्यसको सिम्बल हात्ती चिन्ह लिएर मैले चुनाव लडेको, दुईचोटि लडेँ। त्यसपछि तमलापाको चिन्हबाट मैले एकचोटि हेरौँ न, चेक गरौँ, मधेस आन्दोलन उत्सव थियो, कति भोट आउँदो रहेछ भन्दा 2800 आयो। पहिलो चुनाव पनि मैले जितेको, दोस्रो चुनाव पनि जितेको, तर यहाँकै सबैले मलाई, यदि मैले पहिल्यै चुनावमा 51 सालमा जितेको चुनाव सभामुखसँग विशेष समय लिएर, बुझ्नु भएन, मलाई हराइएको हो नि जबरजस्ती सबैले एकजुट भएर।
दुईवटा बरु सिट हारे यिनीहरूले, काङ्ग्रेसले, काङ्ग्रेसको थलोमा त्यसले जितेको हो र कमल कोइराला र त्यो के भने के भन्छ 7वटा एउटा सिट बढ्यो नि त यहाँ। मैले न्यु खोजेर छोडेको हो। मलाई राष्ट्रिय सभा लान्छु भने जुन क्षेत्रमा लड्छु भने यो छोड्यो। यिनीहरू त मालिक भइसकेको थियो कोइरालाहरू, उनीहरू नछोड्ने। अनि मैले पनि रणनीति बनाएको थिएँ। म त 48 सालसम्म बुझिसकेको थिएँ मैले त यो त वंशवादको सुरुवात भएछ। हामी वंशवादको विरोध गर्थ्यौँ भारतमा बस्दा, हामी आफूलाई सोसलिस्ट भन्थ्यौँ नि त, समाजवादी। त्यही सुरुवात गरेँ। म त भित्रभित्र 47 दिन मेरो मञ्चमा चिसो पस्न थालिसकेको थियो, बुझ्नु भएन तपाईँलाई। अनि मैले के लाग्यो भने 74 सालमा जब नाकाबन्दी गर्यो नि भारतले, ओलीले चाहिँ उ गर्यो नि त, के अरे उसले के अरे के भन्छन् सुशील कोइरालाले, सुशील कोइराला संविधान जारी गर्यो। अनि सुशील सरकार गयो, अनि यो प्रधानमन्त्री भयो। यदि 51 सालमा मैले चुनाव जितेको भए म विशेष सभामुखसँग विशेष समय लिएर सभामुखसँग समय लिनुपर्छ नि त बोल्नलाई, त रोस्टरमा बोल्नलाई लिएर गिरिजा प्रसादको अगाडि नै, ऊ त विपक्षी दलको नेता भएर बसेको थियो नि त, नेता पनि नेता भएर बसेको थियो नि त, हाउसमा थियो नि त। उसलाई चोर औँला ठडाएर म मदन भण्डारीको हत्यारा यही हो भनेर भन्थेँ। तर त्यो मौका मैले पाइनँ। 56मा जितेको भए पनि मलाई कुनै पदमा जाने, मन्त्री हुने, एमपी हुने मेरो केटाकेटी बाल्यकाल त्यो कुनै हो होइन, बुझ्नु भएन। एमपी हुने, मन्त्री हुने, लुट्ने त्यो म काङ्ग्रेसमा भइहाल्थेँ, त्यो त मैले पहिले नै भनेको छ त। यी आउरे बाउरे अहिलेका आउरे बाउरेको त केही अर्थै थिएन, बुझ्नु भएन।
त्यसो तपाईँले सारा सन्दर्भ जोडेर महाकाली हुँदै ओलीको जुन भूमिका भन्नुभयो, त्यो मदन भण्डारी र को उसमा ओली संलग्न भन्नुभयो नि त, यो त यदि पुष्टि नहुँदा, यदि यो अनुसन्धान नहुँदा या तथ्यले यो मेल नखाँदा ओलीमाथि त गम्भीर किसिमको एउटा आरोप र एउटा नेतृत्वको चरित्र हत्या पनि हो नि त यो त।
अब आउनुहोस् महाकाली सन्धिपछि, सुन्नुहोस् न, म त भन्दैछु त, अब त सुन्नुहोस् न त, म भन्दैछु त, अब ओली होइन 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 चरित्र हत्या होइन। म जब 74 सालमा मैले एमाले जोइन गरेँ, तपाईँहरूलाई याद होला होइन, कत्रो समारोह भएको थियो यहाँ, ऊ आएको नि, म आएको होइन नि त।
याद छ।
जब उसले नाकाबन्दीको जब सामना गर्यो, विरोध गर्यो, मलाई के लाग्यो भने यो मान्छे राष्ट्रवादी शक्ति हो, यस्तो मान्छेलाई अब पनि साथ दिएन भने, किन काङ्ग्रेस भनेको त दक्षिणपन्थी हो, आधा अमेरिकन एजेन्ट छन् त्यहाँ, अमेरिकाको लागि काम गर्छन्, आधा के अरे भारतको लागि काम गर्छन्, दक्षिणपन्थी पार्टी हो, बुझ्नु भएन। त्यो त मैले राम्ररी बुझेको छु, किन 80-90का दशकका भारतका प्रधानमन्त्रीदेखि लिएर त्यहाँका राजीव गान्धी सबैसँग मेरो उठबस हुन्थ्यो, बुझ्नु भएन। यहाँका अब बीपी कोइराला, गिरिजाप्रसाद कोइराला म आफै खेलाउँथेँ म, यिनीहरूलाई त केही थाहा छैन। नेपाली काङ्ग्रेसको बारेमा सोध्नुहोस् त, त्यही शेरबहादुर उसलाई राम्रो केही पनि थाहा छैन, यहाँ मनेर पठाउँछन् हौ। अब आश्चर्य कुरो हो नि, म अहिले 73 वर्ष हिँड्दैछु नि त, तर मैले ओलीभन्दा 3वटा भोटो बढी पठाएको छु। ऊ मभन्दा 1 वर्ष जेठो हो, 8 सालको।
ठिक छ, तपाईँ सन्दर्भलाई टुङ्ग्याउनु न।
म सुन्नुहोस् न, म बताउँदैछु, ऊ 26 सालमा 16 वर्षको उमेरमा ऊ राजनीतिमा लागेको, कोअर्डिनेसन कमिटी भन्ने थियो त्यतिखेर, त्यसमा लागेको मान्छे हो, बुझ्नु भएन। त्यसैबाट पछि झापा काण्ड भएको, बुझ्नु भएन। र ऊ त फरार थियो, कहाँ पक्राउ पऱ्यो, 14 वर्ष जेल बस्यो, त्यति उसको भूमिका, त्यति अरू केही पनि छैन, बुझ्नु भएन। त्यतिखेरको महासचिव भनेको सीपी मैनाली। अनि तपाईँलाई सुन्नुहोस्, जब महाकाली सन्धिमा त्यत्रो पीडित गर्यो, अनि माधव नेपालको सबभन्दा चाक्रीबाज को भन्दा केपी ओली, बुझ्नुभयो। अनि 74मा जब उसले त्यत्रो उ गरेपछि, नाकाबन्दीको सामना गरेपछि, अनि त्यो बेला मैले तपाईँलाई सोचेँ कि अब चाहिँ एउटा कुनै देशभक्तको हातमा देश पर्यो, अब त्यसले राम्रो गर्छ भन्ने सोचेर मैले एमाले जोइन गरेँ। एमाले जोइन गरेको दिनदेखि आजसम्म मसँग मैले उसँग कुनै सम्पर्क पनि राखेको, मलाई के, मैले पहिले नै उसलाई भनिसकेको थिएँ, उसले पहिले नै फोनमा मसँग कुरा गर्यो, बुझ्नु हो। अनि मैले मेरो शर्त पनि छैन, स्वार्थ पनि छैन, मलाई केही चाहिएको पनि छैन, देश बचाउनुहोस् मेरो त्यति हो शर्त। म देशको लागि लडेको मान्छे, कुनै म मन्त्री एमपी भोलि होला भनेर हिजो मरेको भए के पाउँथेँ मैले, केही पनि पाउँदैन थिएँ होइन। मैले उसको टेलिफोनमा कुरा गरेँ, विनोद ढकालले मलाई एयरपोर्टबाट कुरा गरायो, अन्त ठिक छ त म त्यहीँ आउँछु अनि तपाईँ समारोहमा सामेल हुनु। मैले जब कि अहिलेसम्म वास्तवमा भन्नुहुन्छ भने मैले त्यो के अरे एमालेको त्यो सदस्यता रसिद पनि देखाएको छैन, मलाई वास्तै लाग्दैन।
जब त्यो मिनबहादुरको काण्ड हो नि, अनि म त छाँगाबाट झरे जस्तो भएँ। थ्रो बाफ्रे।
तर नि त्यो मिनबहादुरको काण्ड एउटा हो, तर
सुन्नुहोस् न, त्यो जोडिन्छ नि त, मिनबहादुर मात्रै जोडिँदैन नि त यहाँ। मिनबहादुर काण्डदेखि चाहिँ म एकदम अपसेट भएँ क्या, बुझ्नु भएन? किन भन्दाखेरि जो मान्छेलाई थुनेको छ, तिर्ताला आएको उसैलाई बुझाएको छ तिर्ताला आएकोले, उसैको आधारमा चाहिँ उसलाई जो मान्छेलाई थुनेछ त्यो जेलबाट धरोमा छुटेर अहिले पनि मुद्दा चल्दैछ। त्यो मान्छेलाई ल्याएर उसले 13 रोप्ने जग्गा दिन्छ भन्दाखेरि त्यो हवन गर्न बसेको हो कि होइन? त्यहाँदेखि मैले सबै एमालेका कार्यकर्तालाई के भन्यो भने यो मान्छे सिद्धियो। त्यसपछि त यसका अनगिनत यसका चाहिँ ऊहरू देखिन थाले। ओम्नीकाण्डभन्दा त्यो उसको बेलामा त्यतिखेर म चुप लागेँ होइन।
यो त ईश्वर पोखरेलको काण्ड हो नि।
ओम्नीकाण्डमा ठुलो घोटाला भएको छ।
त्यसमा ईश्वर पोखरेल उनका छोरा जोडिन्छन्, ईश्वर पोखरेल र उनका छोरा जोडिएका छन् यसमा।
अनि सुन्नुहोस् न, ठिकै छ, जो जोडिया हुन् त्यो पछिका कुरा हुन्, जोडिया छन् कति जोडिया छन् त्यो त जाँचबुझ आयोग गठन गर्दा भइगयो नि होइन। अनि त्यसपछि आयो तपाईँलाई यतिको तपाईँलाई 25 वर्षको थियो तपाईँलाई पहिले नै, बुझ्नुभयो? काङ्ग्रेसको टाइममा दिएको उसलाई 25 वर्ष लिजमा दिएको थियो गोकर्ण रिसोर्ट। 5 वर्ष बाँकी हुँदै ओलीले 25 वर्ष थप गर्यो। त्यो गर्नुपर्ने कारण के पर्यो ल भन्नुहोस्? यही न होला, यो नभए त कसैले गर्दैन त्यस्तो काम। अनि गिरिबन्धुमा जानु, मेरै नातेदार हुन् तर लुटेराहरू हुन् सबै, मेरा नातेदारहरू नै छन् तर सबै लुटेराहरू हुन्। गिरी भनेपछि झापामा हेट गर्छन् मान्छेले, घृणा गर्छन् क्या, त्यस्तो तिनीहरूको नराम्रो छ क्या, बुझ्नु भएन? अनि गिरिबन्धु टी स्टेट उसले के गर्यो भने पहिले त सिधै बेच्न पाइन्छ भन्यो होइन, त्यो काङ्ग्रेसले गर्यो। अनि यसले आएर के हो भने सदनबाट संसदबाट पास गरायो, जबकि भूमि सुधार ऐनले जुन प्रयोजनको लागि
यो त भ्रष्टाचारका कुरा भए। मदन भण्डारीको हत्या कसरी जोडियो?
हो। अनि त्यसपछि म बताउँदैछु अब तपाईँलाई, यदि मदन भण्डारी भएको भए त त्यो एमाले के अरे महाकाली सन्धि हुँदैन थियो, हो कि होइन? अनि त्यसलाई हटाउनु परेन। गिरिजाप्रसाद र सिआइए र उसको त एउटै लाइन हो। अब भविष्यमा अरू कुरा पनि धेरै छन्, म बताउन गिरिजाप्रसादका, बुझ्नु भएन? एउटै हो। भनेपछि के भयो भने उसले सबभन्दा बढी प्लिड गर्यो। किन प्लिड गर्यो ल बताउनुहोस् त? बिना स्वार्थ त्यसरी प्लिड गर्यो के मदन भण्डारी बाँचेको महाकाली सन्धि हुन्थ्यो? तपाईँ नै भन्नुहोस् न मलाई, हुन्थ्यो? अब हामीले पानी र हामी बनाउन सक्दैनौँ, आधा पानी कहाँबाट ल्याउँछ? हामी पञ्चेश्वर उताबाट ल्याउन सक्दैनौँ कि सक्छौँ? सक्दैनौँ नि, होइन?
छानबिनका आयोगको मान्छे पनि उनै थिए, मदन भण्डारी दुर्घटनाको छानबिनको।
सुन्नुहोस्, अनि सुन्नुहोस् अर्को कुरा सुन्नुहोस्, मदन भण्डारीको जब हत्या भयो, हत्या भएपछि अनि जाँचबुझ आयोग गठन गर्यो। ऊ चाहिँ नि माधव नेपालको एकदम चम्चागिरी गरेर बसिरहेको थियो। अनि माधव नेपालले उसलाई मदन भण्डारी हत्याकाण्डको एकल तपाईँलाई आयोग गठन गरेर उसको ओली आयोग गठन भयो। अनि त्यो ओली आयोगको प्रतिवेदन कहाँ छ मलाई बताउनुहोस्। त्यो प्रतिवेदन खुलासा भयो?
त्यो एमाले पार्टी कार्यालयमा छ र स्वाभाविक दुर्घटना हो भनेका छन् त्यहाँ।
पार्टी कार्यालयमा पनि छैन।
स्वाभाविक दुर्घटनाद्वारा मृत्यु भयो भनेको छ ओली आयोगले त्यो प्रतिवेदनमा।
कसले हेऱ्यो त्यो? त्यसलाई प्रसारण गरेको छ?
चर्चा त्यही छ, चर्चा चाहिँ त्यो छ।
चर्चा न छ, त्यो प्रतिवेदन किन सार्वजनिक भएन? त्यसले उनलाई ठडाउँछ ठडाउँदैन? अनि त्यसपछि अनिल राज प्रचण्डको उसमा त्यो सर्वोच्चको न्यायाधीशको अध्यक्षता भएको थियो। त्यसपछि उसले चाहिँ स्वाभाविक भनेको छ। त्यतिको परिस्थिति साँच्चैले त स्वाभाविकै देखिन्थ्यो नि त। मैले त तपाईँलाई सबै ब्रिफ गरेको छ नि पहिले पनि, मदन भण्डारी हत्याकाण्डको त्यो एभरेस्टमा हेर्नुहोस् न, सबै ब्रिफिङ छ नि त जम्मै, कहिले कसरी भएको होइन। मलाई जे थाहा छ मैले त्यही नै भन्ने हो।
ओली जोडिएका छन् भन्ने कसरी थाहा छ तपाईँलाई?
ओली जोडिएका भनेको जब माओवादी आन्दोलन उत्सर्गमा थियो, सबभन्दा ठुलो विरोधी नेपालमा माओवादी आन्दोलनको विरोधी को भन्दाखेरि केपी ओली भनिन्थ्यो।
के के थाहा छ भन्नुहोस्?
केपी ओलीको अगाडि पनि एकदम एलएमजी लिएको एकदम के अरे तपाईँलाई यो के अरे सशस्त्र, अनि पछाडिको गाडी पनि पछाडि फर्केको एलएमजी लिएको, त्यत्रो फोर्सको बिचमा उसलाई लिएर हिँड्थ्यो माओवादीले मार्छन् भनेर।
सशस्त्र
त्यो गिरिजाप्रसाद हुँदा पनि त्यही थियो, राजा वीरेन्द्र के अरे ज्ञानेन्द्र हुँदा पनि त्यही थियो, बुझ्नुभयो। अनि त्यो मान्छेले काठमाडौँको एउटा कुनै घरमा जब मेरो यो खुलासा भयो नि, खुलासा भएपछि उसले के भयो, त्यो के अरे धमलालाई के भनेको छ सुन्नुभयो होला नि त। धमलाको टिभीमा के भनेको छ, उमेश गिरीले यसरी यसरी दिएको छन्, म शेरबहादुर र प्रचण्डलाई सोध्छु भने त किन नसोधेको, किन नसोधेको, कसले रोक्यो, किन नसोधेको ल भन्नुहोस्, के कारणले नसोधेको, अहिलेसम्म किन चुप लागेको? अनि त्यही आफैले भनेछ त्यहाँ काङ्ग्रेस हत्यारा भनेछ। त्यो कुरा राहुलले पनि उठाएको छ, भीम रावलले पनि, बुझ्नुभयो, मेरो हवाला दिएर। अनि उसले सोध्यो त, मैले खुलासा गरेपछि उसको भित्र मनमा डर पसेछ क्या। अब बोल्न त बोल्यो, उमेश गिरीले त खुलासा गरिसक्यो, त्यो एमाले र माओवादी एक हुँदा अब गर्नु भएन, त्यतिखेरको परिस्थिति नै त्यस्तै थियो होइन। जब दुइटाको फुट भएपछि अनि मैले गरेँ। कसले खण्डन गरेर आजसम्म म अलिकति पनि गिरिजाप्रसादको नलेजमा बसिरहेको भए त्यो जयप्रकाशलाई पनि थाहा थियो। मैले 51 सालमै प्रिन्ट मिडियामा दिन्छु भन्दाखेरि अहिले भनेको कसले पत्याउँदैन, चुनाव हारेको।
तपाईँले भन्नुभयो एउटा मदन भण्डारी भएको भए महाकालीदेखि विभिन्न सन्धि सम्झौताहरू हुन सक्ने थिएनन्।
महाकाली सन्धि हुँदैन थियो, दुईवटा त गइसक्यो थियो हाम्रो, अपर कर्णाली पनि हुँदैन थियो।
महाकाली सन्धि हुँदैन थियो, महाकाली सन्धि हुँदैन थियो। त्यसकारणले उनले चाहिँ त्यसका लागि कसैको मतियारी गरेर पनि संलग्न छन् भन्ने एउटा कुरा राख्नुभयो तपाईँले। अर्को कुरा राख्नुभयो तपाईँले अहिले जुन खालको एउटा प्रतिवेदनको कुरा गर्नुभयो, त्यो प्रतिवेदनले पनि त्यो भन्छ लुकाइयो भन्ने कुराले पनि तपाईँले शङ्का गर्नुभयो।
सुन्नुहोस्, प्रतिवेदन लुकाइयो, किन लुकाइयो? अनि सुन्नुहोस्, त्यसमा त्यो सुन्नुहोस् न, त्यो प्रतिवेदन फ्ल्यास भएको भए त त्यत्रो मान्छे मर्दैन थियो नि त। अनिलराज प्रचण्डको आयोगले पनि त्यही भनेको हो नि त, यो स्वाभाविक मृत्यु हो। किनभने त्यति बेलासम्म त कसलाई केही थाहा थिएन, जसलाई थाहा थियो त्यसलाई पनि थाहा थियो, गिरिजाप्रसादलाई थाहा थियो, नोना कोइरालालाई थाहा थियो, मलाई थाहा थियो। अब त्यसमा अरू पनि कोही संलग्न जोडेको मलाई थाहा छैन होइन। मिडिएटर पनि मैले खुलासा गरिदिइसकेँ, कसले मिडिएट गरेको।
अब त्यो अमर लामाको हत्याको कुरालाई पनि लिएर तपाईँले आशंका गर्नुभयो, ओली बैठकमा थिए भनेर होइन, तपाईँले यो कुरा पनि जोड्नुभयो।
सुन्नुहोस्, अनि अर्को कुरा सुन्नुहोस्,
तर यति कुराले मदन भण्डारीको हत्यामा संलग्नता उनको पनि छ भन्ने कुरा आशंका गर्न मिल्छ र उमेशजी?
अनि सुन्नुहोस् न, ओलीको के अरे केपी के अरे मदन भण्डारीको त्यो डायरी, त्यो खोइ त्यो डायरी कहाँ गयो? त्यो हरायो, छैन। मदन भण्डारी चिनबाट जाँदा एउटा टिपोट टिपेको थियो, ओलीलाई छेउमा राखेर नजिक नराखेर, त्यो पनि हरायो, त्यो कहाँ गयो? अनि त्यस्तो पिक पिरियडमा माओवादीको त उसले चारजनासँग मिलेर उसले कसरी मिटिङ गर्यो त ल भन्नुहोस्। त्यसपछि अमर लामा मारियो भनेपछि त यसमा त देखिन्छ नि त, ओलीको पनि सहमति देखिन्छ नि त अमर लामालाई मार्ने। अमर लामा मारिएपछि त टन्टा साफ भयो नि त, सबैको सकियो नि त।
प्रमाण सबै सकियो।
तर त्यसको बारेमा त मलाईमा थाहा थियो, गिरिजाप्रसादले बिर्स्यो, नोना कोइरालाले बिर्स्यो, अरूलाई थाहा थिएन। एउटा जयप्रकाशलाई थाहा थियो, त्यसले मोराले पनि बिर्सेछ। त्यसलाई मैले चुनाव लडेर गयो भनेदेखि म अब यो खुलासा गर्छु भन्दा उमेश दाई त्यहाँ भनेको छु मैले, एउटा टिममा हेर्नुहोस्, अहिले खुलासा गर्नु भएन बेकारमा, तपाईँले चुनाव हारेको रन्कोमा गऱ्यो भन्छ, कहिले पत्याउँदैन भने चाहिँ मैले पनि मनमा ठाने हो रहेछ। त्यो मोराले पनि बिर्सिएछ। म त उहिलेमा मारिन्थेँ जमानामा, छोडिदिन्थ्यो मलाई, मारिहाल्थ्यो नि मलाई। र सिआइएको अगाडि को बाँच्न सक्छ? रको अगाडि ल भन्नुहोस् न, मिर्जा तेल मारियो, कति मारिया छन्, अरू अरू मारिया छन्, दुनियाँ मारिया छन्। त्यो मिटिङ भएपछि अनि अमर लामा मारिएको। त्यसकारण यसमा ओलीको हात छ। र यो जेएनजी आन्दोलनले पनि त्यही गर्यो। जेएनजी इन्डियनहरूको त अमेरिकनहरू के भन्छ, युज एन्ड थ्रो हो, युज गर्ने, अब त्यसको काम सकिएपछि त्यसलाई थ्रो गरिदिने, सिधैदिने।
ठिक छ उमेश सर, यो एउटा कुरा तपाईँले राख्नुभयो होइन।
सुन्नुहोस्,
अब यी कुराहरू, यी आरोपहरूको जवाबदेही त
त कृष्णबहादुर बरा जिउँदैछ नि, रामबहादुर थापा जिउँदैछ नि त।
जिउँदैछन्, एमालेमा गए, फेरि माओवादी भएर पनि रामबहादुर त एमालेमै छन् अहिले।
एमाले गयो नि, सुन्नुहोस् न, अनि त्यसमा तपाईँलाई लानु चौध जिउँदैछ नि त, राम कार्की जिउँदैछ नि, मिटिङ गरेको हो कि होइन भनेर भन्नु पऱ्यो, होइन भने होइन भन्नु पऱ्यो। ओलीसँग बसेर मिटिङ गरेको हो कि होइन? बाहिर सेक्युरिटी बसेको छ, त्यो घरभित्र पसेर ऊ छैन, उनीहरूसँग मिटिङ गरेपछि अनि त्यसपछि अमर लामा मारिएको भने त यसमा त सिधै हात देखिन्छ नि त ओलीको त। अनि चुच्चे नक्सा, त्यो चुच्चे नक्सा पनि निकाल्यो भनेर भारतले नै सिकाएको यसलाई, यो प्रायोजित मान्छे रहेछ। अनि संसदमा गएर सत्यमेव जयते भने सिंहमेव जयते पनि बोल भनेर सिकाएको यसलाई हो, बुझ्नुभयो। अनि त्यसपछि के अरे तपाईँलाई के अरे चुच्चे नक्सा निकाल पनि यसैलाई भनेको हो।
बुझ्नुभयो? अनि के अरे ऊ आउँदाखेरि जानकी मन्दिरमा त्यो के अरे भारतको प्रधानमन्त्री मोदी आउँदा मैथिली पगडी लगाएर मोदीलाई स्वागत गर्न जाने पनि उही हो, हो कि होइन भन्नुहोस् न?
हो, ठ्याक्कै मोदी जस्तै ड्रेस लाएर।
मोदी र ऊ एउटै ड्रेसमा थियो नि त, हो कि होइन भन्नुहोस् न? अनि जुन त्यो परेडमा यसले भाग लियो त्यो गल्ती गर्यो, नभए यसलाई ऊ गर्दैन थियो। यो त भारतकै मान्छे रहेछ नि त। त्यो चुच्चे नक्सा त पहिले थियो नि त, बुच्चे त थियो त, त्यसले के फरक परेको थियो हामीलाई? उसले त हाम्रो लिएर बसी नै रहेको थियो कालापानी, पहिले पनि त कालापानीको केस उठेको होइन। यो माओवादीका कुन कुन चाहिने गएर के अरे खुकुरी लिएर गएका होइनन्? त उसैले निकाल भनेको, निकालेपछि त सिद्धियो नि त, खेल खतम हो नि त। निकालेपछि त किन लिन नसकेको त? किन युएनमा नगएको त? किन गएन ल भन्नुहोस्? त्यो नक्सा मात्रै निकालेर हुन्छ? हामीले अहिले दार्जिलिङ, खरसाङ, कालिम्पोङ सबै नक्सालाई हाल्नु त्यो हालेर हुन्छ? ब्रिटिस सम्झौता अनुसार त हामीले दिइसकेको छ उसलाई, हो कि होइन भन्नुहोस् न? त्यो मिटिङबाट स्पष्ट हुन्छ कि मदन भण्डारीको हत्यामा ओलीको पनि हात छ। लु आज म प्रष्ट भन्दैछु।
उमेशजी, अब यो तपाईँले जसरी जसरी
अझै सोध्नुहुन्छ अर्को कुरा, जब माओवादी आन्दोलन सफल भयो, बुझ्नु भएन ओली तपाईँलाई, बुझ्नु भएन, जब तपाईँलाई माओवादी आन्दोलन सफल हो, यसको सेक्युरिटी त सबै हट्यो, गृहमन्त्रीले जति पाउने त्यति मात्रै सेक्युरिटी भयो, बुझ्नुभयो? त्यसपछि प्रचण्ड प्रधानमन्त्री भयो। त्यो वार्ता जुन सन्धि गरेको छ गिरिजाप्रसाद र उसले बालुवाटारमा त्यो जुन सम्झौता गरेको छ, त्यो सम्झौता पछाडि चोर जस्तो बसिरहेको छ नि यस्तो गरेर, त्यसको पोजिसन के रहेछ त?
सम्झौता,
त्यहाँ केही पनि रहन्छ नि त, हो कि होइन भन्नुहोस् न? यही मान्छे हो नि त, हो कि होइन भन्नुहोस् न? त्यसपछि जब प्रधानमन्त्री के अरे उसले के अरे रुकमान्द कटुवाल कमान्डर इन चिफ थियो नि त, उसले जताभावी टेर्दैन थियो। नटेर्ने भएपछि के गर्यो भने तपाईँलाई जब उसले चाहिँ नि बोरालाई सेकेन्ड म्यानलाई बनायो, बनाएपछि राष्ट्रपति रामवरण यादव थियो, उसले त्यसलाई खारिज गरिदियो र रुकमान्द कटुवाललाई चाहिँ तपाईँलाई स्टे गरिदियो। गरेपछि उसले पदबाट राजीनामा दियो। त्यो राजीनामा दिएपछि यो मान्छे कहाँ लुकेको थियो थाहा छ? लुकेको थियो गएर रक्षा मन्त्री विद्या भण्डारी थियो, प्रधानमन्त्री के अरे माधव नेपाल थियो। रक्षा मन्त्री विद्या भण्डारीको घरमा दुइटै लोग्ने स्वास्नी गरेर लुकेको थियो एक हप्ता जति। हो कि होइन सोध्नुहोस् प्रचण्ड र राधिकालाई। किन छोराछोरी छैन भनेर हुन्छ? छोराछोरी ल भएन त, कसैका त छोरा थिएन नि त्यहाँ। 23 गतेको आन्दोलनको जिम्मेवारी सबै उसको हो। सम्पूर्ण गलत सही जे जे भयो त्यो सबैको जिम्मेवारी उसले लिनुपर्छ र यो मान्छेलाई नेपालको कानुनले त मिल्दैन, होइन यसलाई फाँसीमा लट्काउनुपर्छ। यसका मतियारहरूलाई जो जो यसको पार्टीमा संलग्न छन्, यसका मतियारहरू छन्, जो जो यसमा संलग्नता छ ती सबैलाई फाँसीमा लट्काउनुपर्छ। त्यस्तो कत्लेआम भएको छ। त्यही मौका हेरेर त्यो एउटा सुदन गुरुङ भनेर कताबाट उदायो, पानी बाँड्न गएको अरे। अहिले त्यो यहाँ त एकै रातमा नेता हुन्छ, 24 घन्टा मान्छे एक रातमा नेता भइसक्छ। ल भोलिपल्ट 24 गते त मलाई दोष दिन्न। अनि त्यो मान्छे भाग्यो किन? जब त्यसले भन, जब धेरै पाप गरेछ हेर्नुहोस् उसले पनि, तपाईँलाई के अरे यो के अरे के भन्छन् रामचन्द्र पौडेलले, तर त्यसले पाप गरे पनि त्यसले मर्ने बेलामा 80 वर्ष त पुगिसक्यो, मर्ने बेलामा के भन्नु थाहा छ उसले? सेनापतिले सिग्देलले राजीनामा दियो भन्यो। उसले बरु मलाई मारिदिनु, जेएनजीले मारेको भन्यो, भनिदिनु, दोष लगाइदिनु, मलाई मारिदिनु, तर म गर्दिनँ भनिदियो। यसलाई खुरुक्क राजीनामा दिने भने त यसलाई खुरुक्क राजीनामा दियो। आफ्ना साथीभाइ सबैलाई छोडेर आफ्नो स्वास्नीलाई लिएर हेलिकप्टर को को थियो उडेर गइहाल्यो। कहाँ लग्यो भने हेटौँडा गरेर राखेको रहेछ। अनि त्यहाँ आर्मीको क्यान्टोनमेन्टभित्र तपाईँलाई यसलाई मोबाइल दिन्छ, फोन दिन्छ, किन दिन्छ? दिन्छ आर्मीले? अब आर्मी नै हाम्रो नियन्त्रणमा छन्।
अब यो।
24 गतेको घटना त अब को को जिम्मेवार छन्, 24 गतेकोमा पनि जो जो जिम्मेवार छन् त्यसमा सुदन गुरुङ होला, बालेन शाह होला, को को होला। किन बालेन शाहले त पहिले नै सिंहदरबार जलाइदिन्छु भनेको होइन, हो कि होइन भन्नुहोस् न? सिंहदरबार जल्यो नि त। विश्वको इतिहासमा यस्तो घटना भएको छन् जुन 24 गते नेपालमा भयो। हामीलाई त विध्वंसै गरिदियो नि।